साहित्यका विभिन्न विधाहरू जस्तै कथा, कविता, निबन्ध, उपन्यास, गीत आदि तपाई हामीले पाठ्यक्रममा पढ्दै एवं पढाउँदै आइरहेका छौँ।
अबको कुरा हो, 2065 सालमा स्थापित हाम्रो मुक्तक मञ्च पोखराले मुक्तकको क्षेत्रमा विशेष कामहरू गर्दै आइरहेको छ। जस्तै हामीले चाहिँ मासिक रूपमा अन्तिम शनिबार मुक्तक वाचन कार्यक्रम गर्छौँ। विभिन्न
मुक्तक भनेको अत्यन्तै महत्त्वपूर्ण साहित्यको लघुत्तम विधा भए पनि यसलाई चाहिँ हामीले जस्तो यसले यसको पछिल्लो समय मानकका रूपमा चार हरफलाई लिने गर्छौँ। ती चार हरफले एउटा सिङ्गो महाकाव्यले बोल्न नसकेका कुराहरू पनि कतिपय ठाउँमा बोल्ने गरेको अथवा एउटा महाकाव्यले दिने भावको प्रक्षेपण चाहिँ एउटा प्रशिक्षण चाहिँ नि चार हरफका मुक्तकले दिने यस्तो चाहिँ मुक्तकको यति गहनता, यति व्यापकता रहेको छ। चतुष्पदीय समवृत्तमा रहेका मुक्तकहरू पछिल्लो समय नेपाली साहित्यमा उदयमान नव प्रतिभाशाली व्यक्तिहरूले प्राय मुक्तककै क्षेत्रबाट प्रवेश गर्ने अथवा मुक्तक लेखेरै प्रवेश गरेको र पछिल्लो समय चाहिँ महिनौ अथवा हप्तै पछि पनि कतिपय ठाउँमा चाहिँ हामीले मुक्तक वाचन र मुक्तक सङ्ग्रहहरू पनि प्रकाशन भइरहेको देखिरहेका छौँ। यसले पनि के प्रश्न हुन्छ भन्दाखेरि मुक्तकको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्तो महत्त्वपूर्ण संस्कृत साहित्यबाट प्रादुर्भाव भएको चाहिँ मुक्तक किन पाठ्यक्रममा चाहिँ नेपाल सरकारले हाल्न हिचकिचाइरहेको छ अथवा मुक्तकको सैद्धान्तिक अथवा रचनागत संरचनालाई किन पाठ्यक्रमले समावेश गरेको छैन भन्ने विषयमा चाहिँ हामीले पछिल्लो समय यसको गहन अध्ययन गरेका छौँ र हामीले अध्ययन गर्दाखेरि पाठ्यक्रममा विद्यालयदेखि विश्वविद्यालयका कुनै पनि तहको पाठ्यक्रममा चाहिँ मुक्तकको बारेमा, संरचनाको बारेमा, साहित्यको लघुत्तम विधा भनेर चाहिँ केही मात्रामा लेखिएको चाहिँ प्रमाण फेला पर्छ। त्यसको अलावा चाहिँ अन्य कुराहरू चाहिँ अब मुक्तक चाहिँ मुक्तकको सैद्धान्तिक कुराहरू फेला नपरेको र यसलाई चाहिँ यसरी चाहिँ महत्त्व नदिएको भन्ने चाहिँ हाम्रो ठहर ठम्ब्याइरहेको छ। यसर्थ पनि यो कार्यक्रमबाट, यो अभियानबाट हामीले चाहेको चाहिँ मुक्तकलाई पाठ्यक्रममा विद्यालयदेखि विश्वविद्यालयका हरेक तहका पाठ्यक्रममा चाहिँ समावेश गरेर अगाडि बढ्नुपर्छ। यसको लागि चाहिँ हामीले दबावमूलक कार्यक्रमको आयोजना गरेका।
यो पनि तपाईँहरूको नै अभियान होस्, त्यो मनन गर्नुहुनेछ र त्यो चाहिँ संस्थाले तपाईँ।
तर अझै पनि सरकारले साहित्यका कैयौं विधाहरू जस्तै मुक्तक, गजल, हाइकु पाठ्यक्रममा समावेश गरेको छैन। साहित्यका सबै विधाहरूलाई सरकारले समान रूपमा पाठ्यक्रममा समावेश गर्नुपर्ने जोड दिँदै पोखराको एक साहित्यिक संस्थाले पत्रकार सम्मेलन गरी अभियान सुरु गरेको छ।
त्यसलाई सहयोग पुर्याउन होस्टेमा हैँसे गरिरहनु भएको छ। त्यसको लागि म मुक्तक मञ्चको तर्फबाट म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र पहिलो चरणमा भइहाल्ने त होइन, यसका विभिन्न चरणहरूमा हामीले आवाज पुर्याउँदै दबाब दिँदै जानुपर्ने हुन्छ र यति लोकप्रिय विधालाई एक दिन त मुक्तक भनेर नै सहभागी हुनेछ भन्ने म पुरा आशावादी हुँदै मुक्तक मञ्चलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। देखेर सुनेर मलाई पनि खुसी लाग्यो। र हुन त यो पोखराबाट अरू पनि थुप्रै आन्दोलनहरू भएका थिए, जस्तै सामाजिक शिक्षा नेपालीमा भन्ने आन्दोलन पनि पोखराबाटै सुरु भएको थियो र विभिन्न चरणका कार्यक्रमहरू भए र सरकारले पनि त्यो कुरा सुन्यो र नेपाली विषयमै, नेपाली भाषामै सामाजिक शिक्षा पढाउनु पर्ने भनेर त्यो पाठ्यक्रममा त्यो आइसकेको छ। त्यस्तै साहित्यका विविध विधाहरूमध्ये अहिले एकदमै लोकप्रिय विधा भनेको मुक्तक र गजल हो। हुन त कविताहरू पनि छन्, अरू पनि विधाहरू छन्, तर धेरै लोकप्रिय र धेरै पढिने, धेरै लेखिने विधा हो। र पोखरा त यसै पनि मुक्तकको लागि फेरि राजधानी हो भन्न पनि सकिन्छ, अथवा 2036 सालबाट पोखरेली युवा सांस्कृतिक परिवारले टिकटमा मुक्त कार्यक्रम सञ्चालन गरेर देशभरिका मुक्तकारहरूलाई जुटाउँदै आएको पनि एउटा ऐतिहासिक तथ्य छ। त्यस्तै यो मुक्तक मञ्चले मुक्तकलाई के हो त नि मुक्तकको विषयमा विविध उहरू भएको हुनाले, विभिन्न विवादहरू भएको हुनाले देशभरिका मुक्तकारहरूलाई जम्मा गरेर, भेला गरेर एउटा मुक्तक सम्मेलनै गरेर मुक्तकलाई परिभाषित गर्ने काम पनि त्यो मुक्तक मञ्चले गरेको थियो। र त्यही कारणले अहिले मुक्तक भनेको नेपालमा मानक मुक्तक यो हो भनेर एउटा मान्यता इस्टाब्लिस पनि भएको छ, स्थापित पनि।
साहित्यको सबैभन्दा चोटिलो विधाका रूपमा चिनिने मुक्तकलाई पाठ्यक्रममा समावेश गरिनुपर्ने कुरा मुक्तक मञ्च पोखराले अगाडि बढाएको हो। उनीहरूले चरणबद्ध रूपमा यस अभियानलाई अगाडि बढाउने बताएका छन्।